देखाइरहेको छु दर्शक महानुभाव। आफ्नो वडाको आफ्नो वडावासीहरूको बारेमा चाहिँ यसरी चासो र चिन्ता लिएर अध्यक्ष नेत्रप्रसाद काफ्ले यसरी आफै खटिरहनु भएको छ दर्शक महानुभाव। वडाध्यक्षसहित यहाँका स्थानीय अरू राजनीतिक दलका अरू पनि हुनुहुन्छ, हाम्रो घनश्याम दाईहरू, कुलबहादुर मगर दाई लगायत उहाँहरू पनि खटिरहनु भएको छ है।
आज हिजोभन्दा निकै बढाएको छ। अब सरसहयोग माग्दै फेरि खोज्दै ल्याउँदै थप्दैछौँ, हामी ल्याउने काम पनि गरिरहेका छौँ।
अनि आज चाहिँ यो स्वयंसेवा गर्ने स्वास्थ्य कर्मीहरू पनि थपिया हो, कतिजना हुनुहुन्छ आज?
थपिया हो। स्वास्थ्य कर्मीहरू तलबाट दुईजना, हाम्रो यो उदयजी आज थप्नु भएको छ। अरू पनि हामीले 13 नम्बर वडामा स्टाफ नर्स पढेका बहिनीहरूलाई आह्वानै गरेका छौँ।
कुलबहादुर
दुई चार
हिजो 21 बेड थियो, अहिले 26 बेड छ।
आज उता पर पनि छ
हजुर, पर शुद्ध गरेर छ, दुईजना छ।
भनेपछि खटिरहनु भएको छ दाईहरू पुरा।
एकदम यी पसिना धारो, बिहान एक कप चिया खाएर अब हिँडेको हिजो बिहान त भात पनि खाइएन होइन।
हजुर,
अब यो कति।
हामीले 1 लिटर दिनु पऱ्यो बच्चालाई कति खाने? आधा गिलास, बढी एक गिलास। 1 लिटर दिनु पऱ्यो भने तपाईँको 1000-1200 रुपियाँमा आउँछ नि। थोरै खुवाउने, धेरै खुवाएर केही हुँदैन। बच्चालाई केही भएको छैन, ज्वरो पनि आएको छैन त्यति धेरै। सिटामोल खुवाउनु, भिडभाडमा नल्याउनु है। सिटामोल खाने ल, अनि माम धेरै खाने है। यहाँ आएर झन् झन् साह्रो हुन्छ है सानो मान्छे ल।
यहाँ चाहिँ अहिले जति खटिरहनु भएको छ यहाँको स्वास्थ्य कर्मीहरू सबै भोलिन्टियरमा पनि हुनुहुन्छ र यहाँ आधारभूत स्वास्थ्य केन्द्रका स्टाफहरू पनि हुनुहुन्छ। उहाँहरू यसरी खटिरहनु भएको छ र वास्तव
र जनताको सेवा गर्छौँ भनेर आएको वचन प्रतिबद्धता चाहिँ उहाँले गर्नुभयो। अब यो हाम्रोमा चाहिँ फेरि यस्तो पूर्वाधार पनि तयारी छैन, माथि भएको पनि अलिकति बिचमा दुर्गम भएकोले टाढो भएकोले त्यहाँ छ। अब त्यहाँ माथि फेरि त्यो हाइटमा यो डेङ्गुहरू त्यति धेरै छैन। नभएकोले गर्दाखेरि तल हाम्रो वडा कार्यालयतिर भएको भए चाहिँ यस्तो कार्यक्रमहरू यो खालको चाहिँ निकै प्रभावकारी हुन्थ्यो। अब जे होस्, अब नेता दाइले जे गर्नुभएको छ राम्रो गर्दै हुनुहुन्छ, उहाँ पूर्व तयारी पहिलादेखि लागिरहनु भएको छ, त्यस हिसाबले राम्रो।
अनि यो अब धरान पुरै सङ्क्रमित भएको सन्दर्भमा वडा कार्यालय खास गरी यो 13 नम्बरले जुन यो अभ्यास गर्यो यो एकदमै सराहनीय र अरू वडाहरूले पनि अनुसरण गर्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।
यो हातमा के बोक्नु भयो यस्तो यो?
अब यो सेवा त गर्नु पऱ्यो नि। यो गज हो, यहाँ कहिलेकाहीँ ब्लड आउँछ होइन। अब यहाँ हामीसित चाहिँ स्ट्यान्ड छैन, चाहिँ हस्पिटलमा जस्तो चाहिँ व्यवस्थापन छैन। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ तपाईँको सलाइन पानी चाहिँ चढाउने बेलामा भेटिएन भने यही गज पनि बाँधेर यसो झुन्डाउनुपर्छ। काम चलाउका निमित्त चाहिँ यो चाहिँ बोकिरहेको छ, यो बोकेर चाहिँ गरिरहेको छौँ।
त्यही भएर यो बोकिरहनु भयो होइन? खटाइ त। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो धरान 13 को वडा कार्यालयले सञ्चालन गरेको यो डेङ्गु सङ्क्रमितहरूको आधारभूत प्राथमिक उपचार हो यो। अहिले यहाँ यो क्रममा अहिले अध्यक्षज्यू पुरा चिकित्सक जस्तै खटिरहनु भएको छ। म यो क्रममा छु। यहाँ अहिले यहाँनिर ससाना नानीहरू यसरी चाहिँ उपचार गरिरहनु भएको छ र यहाँ स्वयं सेवा गर्नका लागि पनि स्वास्थ्य कर्मीहरू चाहिँ खटिरहनु भएको छ र अध्यक्षज्यूको यो खटाइ यहाँलाई म देखाइरहेको छु दर्शक महानुभाव। आफ्नो वडाको आफ्नो वडावासीहरूको बारेमा चाहिँ यसरी चासो र चिन्ता लिएर अध्यक्ष नेत्रप्रसाद काफ्ले यसरी आफै खटिरहनु भएको छ दर्शक महानुभाव।
खाना चाहिँ के खुवाउनु भएको छ? अलि झोलझाल सुपहरू के खुवाउनु हो? ल अलि झोलझालहरू खुवाउनु पऱ्यो, सुपहरू अलिकति खुवाउनुपर्छ, खाना चाहिँ सक्दैन होइन। अब यो बच्चालाई अहिले के अरे सलाइन पानी दिँदा पनि ज्वरो चाहिँ छ भने चाहिँ सिटामोल चाहिँ दिएर पहिले ज्वरो कन्ट्रोल गरौँ, अनि त्यसपछि गरौँ। ल ल ल, नमस्कार। के डेङ्गु? डेङ्गु अब आज त बन्द भयो त परीक्षण त, आज परीक्षण बन्द भयो। अब भोलि बिहान 8 बजीदेखि 10 बजीसम्म। ज्वरो कति छ अहिले? ज्वरो कमजोरी भएर छैन त ज्वरो त
अध्यक्षज्यूको यो चासो यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। नेत्रप्रसाद काफ्ले उहाँ आफै यसरी खटिरहनु भएको छ।
अब सलाइन पानी बढी अत्याधिक रूपमा ज्वरो आउनेहरूलाई चाहिँ सिटामोलको चाहिँ उ गरिरहेको छ होइन।
यहाँ भित्तामा यसरी स्लाइन झुन्डाइएको छ दर्शक महानुभाव। यो डोरीमा यसरी स्लाइन गरिएको छ। वडाध्यक्षसहित यहाँका स्थानीय अरू राजनीतिक दलका अरू पनि हुनुहुन्छ, हाम्रो घनश्याम दाईहरू, कुलबहादुर मगर दाई लगायत उहाँहरू पनि खटिरहनु भएको छ। अत्यन्त चाहिँ भिडभाड पनि बढेको छ। घनश्याम दाई, आज त झन् हिजोभन्दा बढ्यो है।
झन् बढ्यो, आज हिजोभन्दा निकै बढाएको छ। अब सरसहयोग माग्दै फेरि खोज्दै ल्याउँदै थप्दैछौँ, हामी ल्याउने काम पनि गरिरहेका छौँ।
अनि आज चाहिँ यो स्वयंसेवा गर्ने स्वास्थ्य कर्मीहरू पनि थपिया हो, कतिजना हुनुहुन्छ आज?
थपिया हो स्वास्थ्यकर्मीहरू तलबाट 2जना, हाम्रो यो उदयजी आज थपिनु भएको छ। अरू पनि हामीले 13 नम्बर वार्डमा स्टाफ नर्स पढेका बहिनीहरूलाई आह्वानै गरेका छौँ, 2-4 दिनका लागि तपाईँहरूले जानेको काम ब्लड तानिदिन र स्लाइन दिनलाई सहयोग गरिदिनु भनेर आह्वानै गरेका छौँ। अब अहिले कोही क्याम्पस गएका छन्, कोही कहाँ गएका छन्, 10 बजे पछाडि हामी आउँछौँ भन्ने पनि के अरे खबर पनि पाएको छौँ होइन। उहाँहरू आइसकेपछि अझै थपिन्छ। कर्मचारी पनि हिजो बिरामी भएका कर्मचारी पनि आज थपिएका छन् 2जना, दिपा दिदी र उहाँ बहिनी थपिनु भएको छ होइन।
हजुर।
हिजोभन्दा जनशक्ति अलिकति बढाइएको छ र औषधि उपचार पनि खोज्दै माग्दै ल्याउँदै बिरामी पनि बढ्यो,
बिरामी पनि बढ्यो नि त दाइ? हजुर।
बिरामी बढ्यो। हिजो 21 बेड थियो, अहिले 26 बेड छ।
कुलबहादुर दाई आज उता पर पनि छ
अझ पर शुद्ध गरेर छ दुईजना छ।
भनेपछि खटिरहनु भएको छ दाइहरू पुरा।
एकदम यी पसिना धारो, बिहान एक कप चिया खाएर हिँडेको, हिजो बिहान त भात पनि खाइएन होइन।
हजुर।
अब यो कति खर्च भयो यी सबै आफ्नै यो अब के आफ्नै यहाँ धेरै छैन, 5,000 छ होइन।
कति रहेछ त यो? हजुर।
यी 5,000 अब अझ फेरि त्यहाँ उधारो ल्याइरहेको सामान, अब यो कति हुन्छ अहिले त्यहाँ सामान अघि पनि लिएर आएँ, अब त्यसको तिर्ने बाँकी छ। सब जनता सेवा पर्सनली है, यो चाहिँ फेरि व्यक्तिगत, यो कुनै सरकारी छैन।
व्यक्तिगत रूपमा घनश्याम दाई र हाम्रो कुलबहादुर दाई पुरा खटिरहनु भएको छ दुईजना।
खटिरहेको छ। व्यक्तिगत रूपमा आफूले सकेको र साथीभाइसँग सहयोग आह्वानै गरेर मागेरै पनि तिनै पैसाको पनि ल्याएर छ। अहिले भर्खरै पनि एकजना साथीलाई फोन गरेर उहाँको तर्फबाट धरान 13 निवासी रवि राईको तर्फबाट 2 कार्टुन स्लाइन पानी उहाँले बोल्नु भएको थियो। अब स्लाइन पानी अब हामी बुझ्दो रहेनछौँ, स्लाइन पानीको बोतल मात्रैले नहुने, अनि 24 थान स्लाइन पानी र 24 थान क्यानुला, 24 थान टेप, 24 थान पाइप गरेर 3200 रुपियाँको अहिले भर्खरै पनि लिएर आएको हो। यो 24 थान चाहिँ 13 नम्बरको रवि राईको तर्फबाट लिएर आएको।
ओहो। यसरी चाहिँ सहयोगी दाताहरूले पनि चाहिँ यो अभियानमा साथ दिइरहनु भएको छ। हाम्रो विनोदा राई यहाँ अहिले ब्लड तान्दै हुनुहुन्छ।
हामीले 1 लिटर किन्नु पऱ्यो, बच्चाले कति खान्छ? आधा गिलास, बढीमा एक गिलास। 1 लिटर किन्नु पऱ्यो भने तपाईँको 1000-1200 रुपियाँ खर्च होला, तर एक गिलास किन्नु पऱ्यो भने त 50-60 रुपियाँमा आउँछ नि। थोरै खुवाउने, धेरै खुवाएर केही हुँदैन। बच्चालाई केही भएको छैन, ज्वरो पनि आएको छैन त्यति धेरै। सिटामोल खुवाउनु, भिडभाडमा नल्याउनु है। सिटामोल खाने ल, अनि माम धेरै खाने है। यहाँ आएर झन् साह्रो हुन्छ है सानो मान्छे ल। अनि घर कोठाभित्रै खेल्ने, बाहिर ननिस्किने, घर बाहिर ननिस्किने, घरभित्रै खेल्ने, क्यारम बोर्ड खेल्ने, बल खेल्ने है, टिभी हेर्ने, मोबाइल पनि धेरै नहेर्ने है। खोइ त सिटामोल यहाँभित्रबाट लिएर जानु ल, सिटामोल पाउनुहुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ अत्यन्त चाहिँ आक्रान्त बनाएको छ यहाँ हाम्रो स्वास्थ्यकर्मी बहिनीहरू यहाँ छन्, यहाँ चाहिँ गर्दै हुनुहुन्छ।
भने तपाईँले सिटामोल एक दिनमा खुवाउन सक्नुहुन्छ। एक दिनमै एउटा सिटामोल खुवाउँदा केही फरक पर्दैन। मात्रा पनि बढाउनु अनि टाइमिङ पनि घटाउनु। जस्तो कि तपाईँले 6 घन्टामा खुवाउनुहुन्छ भने 5 घन्टामा खुवाउनु, 4 घन्टामा खुवाउनु।
वास्तवमा यो हेर्दाखेरि चाहिँ एउटा यस्तो छ अवस्था जुन आक्रान्त भइरहेको बेलामा अब राज्यको त्यति सङ्घीय सरकार अथवा बाट यो नियन्त्रण गर्नका लागि त्यस्तो खासै पहल भएको देखिँदैन, तर केही प्रदेश सरकारबाट केही प्रयास चाहिँ भएका छन्। र यहाँ चाहिँ स्थानीय स्तरमा वडा कार्यालयले आफैले यसरी चाहिँ गरिरहेको छ। हेर्नुहोस् दर्शक महानुभाव, यस्तो छ अवस्था अहिले यहाँ धरान 13 को अवस्था।
तान्ने हो, त्यो तानिहाल त। यहाँ छ भयो त, छैन भने जस्तो छ त्यस्तै त्यहाँ छ कटनमा पनि।
यो सामानहरू किनेर ल्याएको छ। दाताहरूले सहयोग गरेको कति छन्?
चलाएको।
नानी कहाँ छ?
डाक्टर साहब नमस्कार, चिन्नुभयो?
के छ
को हो भन्नु त?
के छ?
ए होइन, एकदम ठिक छ।
कसरी अलि यहाँ स्वयंसेवा खटिरह होइन?
हजुर,
कति बजे कति बजीसम्म?
म बिहानै 8:30 बजे आएको, भरे 5 बजीसम्म।
अनि यो बाल सञ्जालले पुरा तहल्का मचायो यहाँ।
हजुर, अब सुरुमा पेसेन्ट पनि हामीले लिएर आएको, अनि त्यसपछिबाटै सुरु भएको हुनु चाहिँ। अनि अब यो बाल सञ्जालको भवनले चाहिँ पहिल्यैदेखि अब यस्तो कार्यक्रमहरूमा धेरै सहयोग पनि पुर्याइरहेको छ। अहिले पनि हाम्रै भवन चल्दा चाहिँ हामीलाई पनि खुसी, बाल सञ्जालकोहरू पनि खुसी, एकदम खुसी छ।
अहिले चाहिँ 13 नम्बर वडाले जुन एउटा अभियान चलाएको छ नि, यो अभियान एउटा चाहिँ यो निरन्तर तपाईँहरू पनि खटिरहनु भएको छ।
हजुर,
यो अभियानलाई कसरी लिनुहुन्छ तपाईँ?
यो अभियानलाई अब यो अभियान चलाउनु एक तरिकाले धेरै राम्रो हो। अब यत्रो महामारीको बेला होइन, अब धरानमा कतिपय हस्पिटलहरू सबै प्याक छन्, अनि त्यो हुँदाखेरि चाहिँ यहाँबाट अब धेरैजनाले सेवा सुविधा लिन पाइराख्नु भएको छ।
प्याक छ,
त्यसमा चाहिँ एकदम सकारात्मक तरिकाले एकदम खुसी छौँ हामी।
आफ्नो परिचय भन्नु न।
मेरो नाम चाहिँ विनोद काफ्ले, वडा बाल सञ्जालको अब 13को अध्यक्ष।
13को
अब धेरै दिन चाहिँ छैन, पुनर्गठनपछि उमेर सकिसक्यो। अब त्यही पनि अहिले चाहिँ म बाल सञ्जालको अध्यक्षको नाताले भन्दा पनि म चाहिँ यहाँ यसो केही सहयोग गर्न पाउँछु कि डक्टर स्वयंसेवकको नाताले आफ्नै खुसीले।
स्वयंसेवा गर्न आएको, सुरुदेखि खटिँदैछ नि त।
हजुर, सुरु दिनदेखि नै।
सुरुमा अलिकति थोरै थियो, अहिले चाप बिरामीको चाप बढेको छ होइन। अब यो अवस्थामा चाहिँ 13 नम्बर वडाले एउटा राम्रो काम गरेको छ होइन। अब अझै यसलाई राम्रो बनाउन के गर्नुपर्छ होला भन्ने लाग्छ?
अब एक तरिकाले सबै राम्रो छ। आजदेखि अब आँखा पाकेकोहरूलाई आँखा शिविर पनि छ। अझै अब ठाउँ चाहिँ अलिकति ठुलो भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अझै ठाउँ अलिकति बेसी भएको, अलिक पेसेन्टहरू आइराख्नु भएको छ, कतिपय अब ठाउँ नपाएर यस्तो छ होइन। अझै अब ठाउँ ठुलो भइदिए चाहिँ झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
यसरी चाहिँ यो स्लाइन झुन्डाइएको छ दर्शक महानुभाव। यहाँ भर्खरै चाहिँ ब्लड निकालेको छ दर्शक महानुभाव। यो चाहिँ एउटा बेडको रूपमा यो यहाँले देखिरहनु भएको छ। यसरी म्याट किनेर ल्याएर काटेर यसलाई चाहिँ एउटा बेडको रूपमा व्यवस्थापन गरिन्छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ। यसरी 13 नम्बर वडाले गरेको छ र अध्यक्षज्यू पनि आफै स्वास्थ्यकर्मी जस्तै खटिरहनु भएको छ। यहाँ चाहिँ अहिले जति खटिरहनु भएको छ यहाँको स्वास्थ्यकर्मीहरू सबै भोलिन्टियरमा पनि हुनुहुन्छ र यहाँ आधारभूत स्वास्थ्य केन्द्रका स्टाफहरू पनि हुनुहुन्छ। उहाँहरू यसरी खटिरहनु भएको छ र वास्तवमै धरान 13ले एउटा नमुना काम गरेको छ यो महामारीको बेलामा। र यिनै दृश्य देखाउने दर्शक महानुभाव अन्तिमसम्म यहाँले हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरू। र धरान 13ले आफ्नो स्वतस्फूर्त रूपमा आफूले चन्दा उठाएर भए पनि यसरी आफ्नो वडाको बिरामीहरूलाई मात्रै नभएर धरान 20 र 4 का केही क्षेत्रका बिरामीहरूलाई पनि चाहिँ यसरी उपचार गरेको छ। डेङ्गु उपचार यो आधार प्राथमिक उपचार यहाँ भइरहेको छ। यो उपचारमा आउनेहरूको चाप देखेर लाग्छ यहाँलाई अचम्मै लाग्ने गरी चाहिँ एउटा चाप बढेको छ र धरान आक्रान्त बनेको छ। यो बेलामा सबैले हातेमालो गर्नुपर्छ, एकले अर्कालाई साथ दिनुपर्छ भन्न म चाहन्छु। यिनै कुराहरू राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँले पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि हातेमालो गर्न म आह्वान गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
भएर जनताको सेवा गर्छौँ भनेर आएको वचन प्रतिबद्धता चाहिँ उहाँले गर्नुभयो। अब यो हाम्रोमा चाहिँ फेरि यस्तो पूर्वाधार पनि तयारी छैन, माथि भएको पनि अलिकति बिचमा दुर्गम भएकोले टाढो भएकोले त्यहाँ छ। अब त्यहाँ माथि फेरि त्यो हाइटमा यो डेङ्गुहरू त्यति धेरै छैन, नभएकोले गर्दाखेरि तल हाम्रो वडा कार्यालयतिर भएको भए चाहिँ यस्तो कार्यक्रमहरू यो खालको चाहिँ निकै प्रभावकारी हुन्थ्यो।
छैन। हजुर।
अब जे होस्, अब नेता दाइले जे गर्नुभएको छ राम्रो गर्यो होइन, उहाँ पूर्व तयारी पहिलादेखि लागिरहनु भएको छ, त्यस हिसाबले राम्रो छ।
हजुर।
जनप्रतिनिधिको काम चाहिँ भइरहेको होइन।
एकदमै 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 यो त जनप्रतिनिधिभन्दा धेरै माथि उठेर गर्नुभएको यो कर्तव्य हो।
अह, पक्कै पनि।
किनभने जनप्रतिनिधिले त उहाँको डकुमेन्ट बनाइदिने, त्यहाँ जानुहोस् भनिदिने कुरा हो नि त होइन। अब यहाँ त औषधिहरू कहाँबाट डोनेट गरेर मागेर ल्याउने, यहीँ उपचार गराउने र यावत कुराहरू यो त अब एक चाहिँ फेरि यी झोलको मान्छे भएपछि सर्ने रोगहरू पनि अरू ठाउँबाट सर्दैन भन्ने पनि भयो नि होइन, धेरै सजिलो। अनि यातायातको खर्च बच्यो, एउटा कुरो त चिने जानेको मान्छेले उपचार गरिरहँदा राम्रो कुरा हो क्या।
अह,
ए हजुर नमस्ते। ल
जस दाइ, यो चाहिँ अध्यक्षज्यूको यो अभियान
एकदम राम्रो, एकदम राम्रो। सके सबै वडाले गर्दा हुन्थ्यो, तर हाम्रो चाहिँ त्यस्तो पूर्वाधार छैन।
छैन। तपाईँहरूको वडामा चाहिँ बिरामी पनि त्यति धेरै छैन होला।
त्यति धेरै छैन भन्दा पनि फेरि यो न्युज हेरेर त्यो तलतिरको जति पनि डेङ्गुसँग लडिरहेछन् उहाँहरूले त फेरि वडा नम्बर 4 को वडा अध्यक्षले त हेर्दै हेरेन भन्ने कुरो हुनसक्छ।
अँ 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 अँ।
तल्लो भेटमा छ, न माथिल्लो भेटमा चाहिँ छैन।
र यहाँ चाहिँ फेरि हिजो वडाध्यक्षज्यूले भन्नुभयो यता चारको यता सारङ्गातिरको मान्छेहरू पनि
4को पनि
त्यो पनि उहाँलाई
आउनु भएको छ।
सारङ्गा गैरी गाउँ
धन्यवाद दियो। यो 4 र 4, 14, 13 चाहिँ अब जोडिएको हुनाले, अब बिच पनि जोडिएको हुनाले कतिपय कुराहरू धेरै राहतहरू यहाँबाट पाइरहनु भएको छ।
अँ, 20 पनि यतापट्टि। अँ, ओके।
अब त्यसो हुनाले उहाँले अब सीमा क्षेत्रफल अथवा वडा छुट्याउनुहुन्न नेता भट्टराई यो वडा अध्यक्षले, त्यो हिसाबले पनि अब उपचार भइरहेको छ, राम्रो छ।
अँ, हजुर, पक्कै पनि। र सर यो
होइन, मानव जनप्रतिनिधि भइसकेपछि म 4को मात्रै होइन, होइन डकुमेन्टहरू बनाउने कुरामा वार्ड नम्बर 4 हुनसक्छ, तर अरू सहयोग गर्ने सीमा क्षेत्र वडा भनेर हामीले त्यो गर्नु हुँदैन।
पक्कै पनि। अँ, हुँदैन।
मानव सेवा गर्दाखेरि त्यसरी गर्नुपर्छ। उहाँले जसरी गर्नुभएको छ त्यो एकदमै राम्रो छ, सराहनीय छ।
एकदम।
ल धन्यवाद।
दर्शक महानुभाव आउनुहुन्थ्यो धरान 4का वडाध्यक्ष बहादुर राई र अहिले हाम्रो 13 नम्बर वडाध्यक्ष नेत्रप्रसाद काफ्ले आफै यहाँ यसरी खटिरहनु भएको छ। डेङ्गुले आक्रान्त बनाएको धरान अहिले 13 नम्बर वडामा उहाँ यसरी चाहिँ आफ्नो वडाकालाई चाहिँ यसरी चाहिँ यो सानो नानीलाई अहिले क्यानुला लगाउने काम भइरहेको छ।
भन्नु ल, म लिएर आउँछु।
यसरी चाहिँ अहिले
22को ल्याइदिन्छ।
यसरी उहाँहरू चाहिँ यस्तो अवस्था छ धरानमा र झ्यालमा स्लाइन राखेर पनि चाहिँ उहाँलाई चढाइँदैछ। यसरी यहाँ देखिरहनु भएको छ।
स्लाइन सकिन आँट्यो भने म
अध्यक्षज्यू आफै यसरी यहाँ खटिरहनु भएको छ। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा यो अहिले चाहिँ उहाँले गर्नुभएको कामको अत्यन्त प्रशंसा गर्नुभयो। धरान 4का वडा अध्यक्ष यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यसरी चाहिँ अहिले डेङ्गुले आक्रान्त बनाएको धरान 13 नम्बर वडाले चाहिँ यसरी अहिले उपचार गरिरहेको अवस्था छ। यसरी चाहिँ हुनुहुन्छ। जस्तै यहाँले देखिरहनु भएको छ यहाँ अहिले धरान 14बाट आउनु भएको छ हाम्रो हरिनारायण बास्कोटा। सर, यो कस्तो अहिले यो 13मा यो देखिरहनु भएको छ होइन, एउटा वडाले यसरी गरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ? एउटा पिण्डेश्वर क्याम्पसमा पनि यहाँ अध्यापन गराउँदै हुनुहुन्छ, के भन्नुहुन्छ यसलाई?
अनि यो अब धरान पुरै सङ्क्रमित भएको सन्दर्भमा वडा कार्यालय खास गरी यो 13 नम्बरले जुन यो अभ्यास गर्यो यो एकदमै सराहनीय र अरू वडाहरूले पनि अनुसरण गर्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने सारा मानिसहरू चाहिँ यसबाट यो प्रकोपबाट पीडित भइरहेको सन्दर्भमा एउटा प्राथमिक उपचारको रूपमा वडाबाट गर्नुपर्ने र स्थानीयवासीहरूले वडाबाट अपेक्षा गर्ने विषयहरू यस्तै खालका नै हुने हुन् र वडा नम्बर 13 को यो कार्य चाहिँ असाध्यै सराहनीय रूपमा लिएको छु मैले चाहिँ।
हेर्नु न, यत्रो धेरै तपाईँले यस्तो वडामा नि यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
यो चाहिँ मैले थिएन, मैले हिजो बेलुकाको सम्पर्कबाट जुन साथीहरूले जुन सूचना दिनुभयो त्यसका सन्दर्भबाट मैले यहाँ आइपुगेँ र यो यहाँ आइपुगेपछि स्वयं वडाध्यक्षज्यू जसरी खटिरहनु भएको छ, वडाका अन्य जनप्रतिनिधिहरू जसरी र कर्मचारी साथीहरू जसरी खटिरहनु भएको छ, यो चाहिँ एकदमै सराहनीय नै ठानेको छु मैले। र अरू वडाहरूमा पनि जुन सिङ्गो धरान नै यसबाट प्रताडित भइरहेको सन्दर्भमा सारा धरानका वडाहरूले, 20वटा वडाहरूले समन्वय गरेर यो खालको अभ्यासलाई चाहिँ अझै सक्रियताका साथ बढाउनुपर्छ जस्तो लाग्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो हरि बास्कोटा, पिण्डेश्वर क्याम्पसमा उहाँ पढाउनु पनि हुन्छ। यो दृश्य हेर्दा लाग्छ हाम्रो अध्यक्षज्यू चिकित्सक नै जस्तो। अध्यक्षज्यू अनि डक्टरै जस्तो खट्दै हुनुहुन्छ त, यो हातमा के बोक्नुभयो जस्तो यो?
सेवा त गर्नु पऱ्यो नि त। यो गज हो, यहाँ कहिलेकाहीँ ब्लड आउँछ होइन। अब यहाँ हामीसित चाहिँ स्ट्यान्ड छैन, चाहिँ हस्पिटलमा जस्तो चाहिँ व्यवस्थापन छैन। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ तपाईँको सलाइन पानी चाहिँ चढाउने बेलामा भेटिएन भने यही गज पनि बाँधेर यसो झुन्डाउनुपर्छ। काम चलाउका निमित्त चाहिँ यो चाहिँ बोकेर आएको छ, यो बोकेर चाहिँ गरिरहेको छौँ।
त्यही भएर यो बोकिरहनु भयो होइन? खटाइ त बिहानदेखि भइरहेछ,
बिहान 6 बजेदेखि यत्तिकै निरन्तर अगाडि नै चल्छ, राति चल्दैन।
यो राति चाहिँ चल्दैन। यो कति बजे बन्द हुन्छ यो?
हामी कहिलेकाहीँ 7 बजीसम्म चल्छ।
बेलुका 7 बजीसम्म। अब यो यसरी निरन्तर यस्तो भएको चाहिँ कति भयो?
यो अहिले 5 दिन भयो, यत्तिकै अगाडि बढेको बढेको छ, अब चलिरहेको छ।
हजुर, 5 दिनमा कतिजनाले उपचार पाउनुभयो अहिलेसम्म तपाईँहरूको रेकर्डमा?
मोटामोटी औषधि लिने छैन, सबै गर्दा त 200-250 नै भयो होला, तर सिरिन्ज यो सलाइन पनि लगाएर भिटामिनहरू लगाएर चाहिँ तपाईँको चाहिँ ज्वरो कन्ट्रोल गर्नेसम्मको चाहिँ यो 5 दिनमा मोटामोटी झन्डै झन्डै 100-150 जनाले सेवा लिइसक्नु भएको छ।
है,
र आज यहाँ अरू थप के के उपचारहरू?
अहिले आज आँखा शिविर अहिले सुरु भयो, डाक्टर साहबहरू आइसक्नु भएको छ आँखाको।
ए हजुर, कहाँबाट सर उहाँहरू?
यो आँखा चाहिँ खुसी हस्पिटल चाहिँ यहाँ हाम्रो धरानमा छ, त्यहाँबाट चाहिँ हुन्छ। उहाँहरूले चाहिँ निःशुल्क हामीलाई औषधि उपचारको व्यवस्था गरिदिने भन्नुभएको छ।
ए
उहाँहरूसित हामीले सहकार्य गऱ्यौँ।
हजुर।
सहकार्य गरेपछि अहिले महामारीको रूपमा आँखा पाक्ने पनि आएको छ। त्यसलाई चाहिँ तपाईँको नर्मल हिसाबमा त्यो पहिले हामीले लगाए जस्तो जुके मलम लगाउँदा हुन्छ भन्ने सब गरेको थियो, त्यसले हुँदैन रहेछ। त्यसलाई पनि एन्टिबायोटिक दिनुपर्ने हुन्छ भनेको कारणले गर्दा त्यो भएर अहिले डाक्टर साहबहरू आउनु छ। उहाँहरूले पनि हामीलाई 10 बजीदेखि भरे 5 बजीसम्म सेवा दिनुहुन्छ।
र अर्को अब यहीँ नै त्यो डेङ्गुको परीक्षण पनि यहीँ ल्याब यहीँ?
यहीँबाट हुन्छ। यहीँ हामीले चाहिँ किट हामीलाई उपलब्ध भएको छ।
हजुर।
त्यो किट उपलब्ध भएअनुसारको हामी यहाँ चाहिँ ब्लड त अहिले तानिसक्यौँ। अब चाहिँ बिहानको 8 बजीदेखि 10 बजीसम्म चाहिँ अहिले बन्द भयो। अब त्यो अब हामी ल्याबमा लिएर जान्छौँ र रिपोर्ट यहीँ तुरन्तै आउँछ,
यो सबै निःशुल्क हुँदैछ।
सबै निःशुल्क।
यो यसरी यो चाहिँ एउटा शिविर चलाउनु भएको छ नि, यो कसरी चलाइरहनु भएको छ? आर्थिकको पनि त एउटा पाटो हुन्छ नि।
आर्थिक पाटो हुन्छ। आर्थिक पाटोमा केही वडाले चाहिँ मोटामोटी चाहिँ 20-30 हजार रुपियाँ मात्रै चाहिँ वडाले चाहिँ गरेको छ। अरू चाहिँ यसै गरी तपाईँहरूको सञ्चार माध्यमबाटै हेर्नुभएका साथीहरूले र यो अहिले हामीले गरिरहेको कामलाई देखेर उहाँहरू आफै आउनु भएको छ। यहाँ जस्तै चाहिँ उद्योग वाणिज्य सङ्घको पहिलेको महासचिव राजेश अग्रवालजी हिजो आफै आउनुभयो। यहाँ आएर हेरिसकेपछि के समस्या छ, मैले गर्नुपर्ने के छ भन्नुभयो। उहाँले हामीलाई चाहिँ झोल सिटामोलको आवश्यकता छ भने त 15 पिस उहाँले किनेर छोडिदिएर जानुभयो। त्यसै गरी चाहिँ अहिले यो वितरण सङ्घ भनेर वितरक सङ्घ भनेर चाहिँ उ गरेको छ। नवीन तामाङजी सहितको टोलीहरू आएर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ यहाँ हामीलाई चाहिँ म्याट, फेरि चाहिँ सिटामोल 20 थान सिटामोल झोल, अनि त्यसपछिबाट चाहिँ अरू पनि सङ्घ संस्थाका साथीहरूले आएर चाहिँ हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। कसैले एनएस चाहिँ पानीहरू दिइराख्नु भएको छ। त्यसैबाट चाहिँ अहिलेसम्म चाहिँ सबैको साथ सहयोग प्राप्त भएको छ र हामीले पनि उहाँहरूले दिएको साथ सहयोगलाई उच्च चाहिँ सम्मान गर्दै लागिरहेका छौँ।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले धरान 13मा चाहिँ अध्यक्ष आफै चिकित्सक जस्तै खटिरहनु भएको छ। उहाँले नै गज बोकेर हिँडिरहनु भएको छ।
ए विनोदा,
यो सँगसँगै उहाँले चाहिँ यसरी चाहिँ बिरामीहरूको रेखदेख गरिरहनु भएको छ। दर्शक महानुभाव, यो दृश्य मैले धरान 13को यो
चाहिँ यहाँ
यहाँनिर चाहिँ यसरी चाहिँ जुन डेङ्गु सङ्क्रमणबाट सङ्क्रमित बिरामीहरूको प्राथमिक उपचार भनौँ, यो हस्पिटलमा यसको चाप अत्यन्त बढेको छ धरानमा। यो क्रमको दृश्यहरू मैले यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, यो धरान 13ले गरेको, वडा कार्यालयले गरेको यो उदाहरणीय काम। र अर्को कुरा भनेको यहाँ देखिरहनु भएको छ, यो पल्लोपट्टि चाहिँ जुन त्यो
र पनि भएन। त्यो भएन भने चाहिँ तपाईँले अब यो चाहिँ प्राथमिक मात्रै हो होइन। अब अहिले पनि ट्राई गरौँ, आज उ गर्दा पनि भएन भने चाहिँ तपाईँले घोपामै चाहिँ सम्पर्क राख्नुपर्छ है। तपाईँको चाहिँ अरू पनि चाहिँ धेरै कुराहरू चाहिँ छ चेक जाँच गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि आज उ गरिसक्यो भने फेरि तपाईँहरू चाहिँ यदि भएन भने चाहिँ घोपै जानुपर्छ है। ल म्याडमलाई के छ अहिले चाहिँ ठिक छ नि? तागत त यस्तै हुन्छ तपाईँको, लगभग 1 महिना हुन आँट्यो मेरो, अलिकति 2 पाइला 4 पाइला जाने बित्तिकै यो छेपारी पल्टेर रुनु मन लाग्छ। के गर्नुहुन्छ, यस्तै हो। आज यो क्यानुला खोल्ने हो ल।
दर्शक महानुभाव, यिनै दृश्यहरू मैले यहाँलाई देखाएँ।
जुन आज धरान 13को यो अवस्था, धरान 13 मात्र होइन, धरान पुरै यस्तै तरिकाले चाहिँ आक्रान्त बनेको छ डेङ्गुबाट। र धरान 13 नम्बर वडा कार्यालयले गरेको यो जुन एउटा उदाहरणीय काम हो, यो उदाहरणीय काम सबै वडाहरूले गर्नुपर्छ भन्ने भन्न चाहन्छु। यति नै भन्छु म यहाँलाई, डेङ्गुबाट सचेत रहौँ। आफ्नो घर वरिपरि रहेका खाल्डाखुल्टीहरू, पानी जमेका साना साना ती त्यस्ता टोक्रा टोक्राहरू चाहिँ हामीले अलिकति त्यसलाई व्यवस्थापन गरौँ, त्यसलाई पोखाउँ र सफा सुग्घर बनाउँ र डेङ्गुबाट बचौँ भन्दै हामीलाई अन्तिम समय दिनुभएकोमा सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।